शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 6 गते शनिबार, नेपाल सम्बत 1146 जुन 20 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सर्वोच्च अदालतमा 27,000 मुद्दा जाम, न्यायाधीश अभाव र पेशी सार्ने प्रवृत्ति मुख्य कारक, संरचना बदल्न अनिच्छा।
दैनिक 3000 पासपोर्टको माग रहँदा सरकारसँग 70,000 मात्रै मौजदात। अख्तियारको अनुसन्धानमा रहेका कम्पनी मार्फत नै नयाँ छाप्ने तयारी।
56% ठूलो बजेट ल्याएका प्रदेशहरूमा चालु वर्षको खर्च 3% घट्ने। विराटनगर स्थित नेपाल भारत सीमामा दुवै पक्षबाट कडाई।
अमेरिका र इरानबीचको शान्तिवार्ता अनिश्चित। स्विजरल्यान्डमा तय भएको बैठक अनिश्चित।
र विश्वकप फुटबलमा अस्ट्रेलिया विरुद्ध अमेरिकाको जित, स्कटल्यान्डलाई मोरक्कोले हरायो, ब्राजिल र हैटीबीच खेल हुँदै।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सर्वोच्च अदालतको जीर्ण भवनसँगै रहेको प्राङ्गणमा बुधबार पूर्वी नवलपरासीका भैरम बोटे र खड्गबहादुर बोटे सुस्ताइरहेका थिए। फोटो खिच्न अस्वीकार गरेका दाजुभाइ कुरा गर्न खोज्दा सुरुमा अलमल्ल परे। केबेरपछि यहाँ आउनुको कारण खुलाए। जग्गा मुद्दामा भदौ 2075देखि सर्वोच्च अदालत धाउन थालेका रहेछन् उनीहरू। त्यसअघि उनीहरू यही मामिलामा मालपोत र नापी कार्यालयदेखि जिल्ला अदालत हुँदै उच्च अदालतसम्म गएका रहेछन्। बोटे दाजुभाइको मुद्दामा न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र नित्यानन्द पाण्डेको इजलासले बुधबार बल्ल निर्णय सुनाएको छ, तर किनारा लाग्ने गरी होइन। इजलासले तथ्यभित्र प्रवेश गरी फैसला गर्नु भन्दै उनीहरूको मुद्दालाई उच्च अदालत फर्काइदिएको छ। अब उनीहरूले फेरि त्यही मुद्दा लिएर उच्च अदालत जानुपर्ने भएको छ। पाँचथरका मुवाहाङ किराँतले सामान्य चोरी मुद्दामा सर्वोच्च अदालत धाउन थालेको 2 वर्ष भएको छ। बोटे दाजुभाइ र किराँत लामो समयदेखि सर्वोच्च अदालत धाइरहेका दुई प्रतिनिधि पात्र हुन्। सर्वोच्चमा 27,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। यीमध्ये 7,000 भन्दा पुराना मुद्दा नै 41वटा छन्। यीमध्ये 7 वर्षभन्दा पुराना मुद्दा नै 41वटा छन्। सर्वोच्च अदालतमा विचाराधीन मध्ये सबैभन्दा पुरानो एवं चर्चित मुद्दा लाउडा विमान भाडा अनियमितताको हो। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटोत लगायत 10 जना विरुद्ध दायर यस मुद्दाको अदालती यात्रा 2058मा सुरु भएको हो। 2064देखि भने सर्वोच्च अदालतमा एकपछि अर्को इजलासमा घुमिरहेको छ। पूर्व सभामुख एवं नेकपा नेता अग्निप्रसाद सापकोटा विरुद्ध 7 मङ्सिर 2069मा दर्ता भएको रिटमा सर्वोच्चले 14 वर्षपछि 11 जेठ 2082मा फैसला सुनायो, तर त्यसको पूर्णपाठ तयार नहुँदा फैसला कार्यान्वयनमा आएको छैन। अर्थात् रिट दायर गर्ने पूर्णिमाया लामाले न्याय पाउन सकेकी छैनन्। न्यायाधीशको अभाव र कानून व्यवसायीले बारम्बार पेशी सार्ने प्रवृत्तिका कारण सर्वोच्चमा मुद्दा टुङ्गिन वर्षौं लाग्ने गरेको छ। मुद्दाका पक्ष विपक्ष धेरै हुने, मिसिल कागज समयमा नआइपुग्ने र कतिपय अवस्थामा न्यायाधीशहरूले राजनैतिक रूपमा संवेदनशील मुद्दा हेर्न नचाहने जस्ता कारणले पनि सुनवाईमा ढिला हुने गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइराला मुद्दा प्रक्रियामै अल्झिरहने भएकाले फैसलामा ढिलाइ हुने गरेको बताउनुहुन्छ। सर्वोच्च अदालतमा ढिलो न्याय निरूपण हुने समस्याको समाधान खोज्न दुई प्रमुख विकल्प सार्वजनिक बहसमा छन्। पहिलो, न्यायाधीशको संख्या बढाउने, दोस्रो, क्षेत्राधिकारमा हेरफेर। त्यसमा तल्ला अदालतलाई थप अधिकार हस्तान्तरण गर्नुपर्ने तर्क आइरहेको छ। आजको कान्तिपुरमा सर्वोच्चमा न्यायको जाम 27,000 मुद्दाको चाङ शीर्षकमा समाचार प्रकाशित छ।
राजधानी विभागमा 70,000 थान पासपोर्ट मात्र मौजदात छन्। नयाँ बनाउने र नवीकरण गर्ने समेत गरी अहिले दैनिक 3,000 थान पासपोर्टको माग छ। मौजदातले साउन पहिलो सातासम्मको मात्र माग धान्न सकिने अवस्था छ। अहिले अनुसन्धान भइरहेका कम्पनीहरूमार्फत नै असार 29 देखि नयाँ पासपोर्ट छपाई थाल्ने तयारी राहदानी विभागले गरेको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद अर्याल र प्याकेज 1 का ठेकेदार कम्पनीका म्योलबाउर आईडी सर्भिसका नेपाली एजेन्ट मनिन्द्र प्रसाद मल्ललाई पक्राउ गरी अख्तियारले फास्ट ट्र्याकमा अनुसन्धान गरिरहेको छ। प्याकेज 2 को ठेक्का पाउने जर्मनीकै कम्पनी भेरिडासका नेपाल एजेन्ट सिद्धार्थ थापा भने फरार छन्। सरकारको अर्को कुनै निर्णय नआएको अवस्थामा वा अख्तियारको अनुसन्धानपछि मुद्दा दायर भएर अदालतबाट अर्को आदेश नआउन्जेल ती कम्पनी मार्फत हुने छपाई प्रक्रिया नरोकिने जानकारी पाएको परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। जर्मन कम्पनीहरूबाट पासपोर्ट छाप्ने गरी प्राविधिक तयारी अन्तिम चरणमा पुगेको विभाग स्रोतको भनाइ छ। ग्लोबल टेन्डरमा सफल भएका जर्मनी कम्पनी म्योलबाउर र भेरिडास जर्मन सरकारको आंशिक स्वामित्वमा रहेका कम्पनीले फागुनदेखि छपाई गर्नुपर्नेमा ढिला गरेपछि सरकार पनि असन्तुष्ट छ। अख्तियारले अनुसन्धान गरिरहेको र त्यसमा प्रधानमन्त्री कार्यालयबाट समेत गम्भीर चासो राखिएकाले यस विषयमा राजधानी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारीहरू औपचारिक रूपमा बोल्नै डराएका छन्। विभागका प्रवक्ता सोमेश थापा र सूचना अधिकारी केशवराज पन्थी छन्। थापा पनि अख्तियारको अनुसन्धानको रडारमा रहेको तथा पन्थी भर्खरै सरुवा भएर आएको परराष्ट्रका एक कर्मचारीले बताएका छन्। परराष्ट्रका अधिकारीहरूका अनुसार टेन्डर प्रक्रिया चलिरहेकै बेलामा पनि विभागका महानिर्देशक अर्यालले 3 पटक अख्तियारमा गएर जवाब दिएका थिए। त्यसैले अहिले अनुसन्धान भइरहँदा अप्रिय परिस्थितिको पूर्वानुमान गरिहाल्नु हतार हुने उहाँको भनाइ छ। 70,000 पासपोर्ट मात्र मौजदात, नयाँ पत्रिकामा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 मा 7 प्रदेशको खर्च 3% घट्ने अनुमान गरिएको छ। तर आगामी आर्थिक वर्षका लागि ल्याइएको कुल बजेट भने संशोधित खर्चभन्दा 56% ठूलो छ। प्रदेशहरूले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट अनुसूचीले यस्तो देखाएको हो। 1 असार 2082 मा 7 प्रदेशले चालु आर्थिक वर्ष 2082-83 का लागि 2 खर्ब 87 अर्ब 70 करोड 33 लाखको बजेट ल्याएका थिए। त्यसमा 66.97% अर्थात् 1 खर्ब 92 अर्ब 68 करोड 83 लाख खर्च हुने संशोधित अनुमान छ, जुन गत आर्थिक वर्षको खर्चभन्दा 3%ले कम हो। गत आर्थिक वर्षमा 7 प्रदेशले खुद 1 खर्ब 98 अर्ब 77 करोड 86 लाख खर्च गरेका थिए, तर चालु आर्थिक वर्षमा त्योभन्दा कम खर्च हुने अनुमान प्रदेशहरूले गरेका छन्। कुल बजेटको तुलनामा गत आर्थिक वर्षको खर्च कुल 71.28% थियो। तर 7 प्रदेशले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटको आकार भने चालु आर्थिक वर्षको संशोधित खर्च अनुमानभन्दा 56% ठूलो हो। 1 असारमा 7 प्रदेशले 3 खर्ब 11 करोड 14 लाखको बजेट ल्याएका छन्, जुन चालु आर्थिक वर्षको संशोधित खर्च अनुमानभन्दा 56% ठूलो हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ पनि प्रदेशको खर्च गर्ने क्षमता कमजोर भएको बताउनुहुन्छ। खर्च गर्ने क्षमता कमजोर भएको अवस्थामा ठूलो बजेट आउँदा प्रभावकारिता कम हुने उहाँको भनाइ छ। आजको नयाँ पत्रिकामा यो समाचार प्रकाशित छ।
विराटनगर स्थित नेपाल भारत सीमा नाका रानीमा दुवै देशका तर्फबाट सुरक्षा जाँचमा कडाई गर्न थालिएको छ। नेपाल भारत सरकारको नीति अनुरूप नाकामा दुवैतर्फका सुरक्षाकर्मीले जाँचमा कडाई थालेका छन्। नेपाल सरकारले 500 रुपियाँभन्दा बढीको सामान आयातमा रोक लगाएको छ। त्यस्तै भारतले पनि चिनी निर्यातमा रोक लगाएको छ, जसका कारण दुवैतर्फको सीमा सुरक्षा बल एकै समयमा सीमामा कडाई गर्न सक्रिय भएका छन्। नेपाल भारत सीमा स्थित भारतीय बजार जोगबनीमा किनमेलका लागि जाने सर्वसाधारण विशेष गरी चिनी सस्तो पाइने भएकाले आकर्षित हुने गरेका छन्। त्यस्तै लत्ता कपडा, खाद्यान्न, तरकारी, फलफूल पनि विराटनगरमा भन्दा जोगबनीमा सस्तो हुने भएकाले उपभोक्ताहरूको बुझाइ छ। सीमामा नेपाल र भारत दुवैतर्फका सुरक्षाकर्मीले कडाई गरे पनि दैनिक उपभोग्य सामग्री खरिद गर्न जोगबनी जाने सर्वसाधारणको भिड भने रानी नाकामा उत्तिकै छ। जोगबनीमा किनमेलका लागि जाने नेपाली उपभोक्ताले विगतको जस्तो धेरै सामान एउटै पटक ल्याउन नपाए पनि थोरै थोरै सामान भने सहजै ल्याउन पाइरहेका छन्। नेपालतर्फको रानी नाकामा जोगबनी तर्फबाट बढीमा एक बोरा चामल र एक झोलासम्म दैनिक उपभोग्य सामग्री लिएर आउँदै गरेका नेपाली उपभोक्ताको तान्ती नै देख्न सकिन्छ। सीमामा थोरै मात्रामा सामान ल्याउँदा चेक जाँच भए पनि प्रहरीले नरोकेको विराटनगर 13 की सजना मण्डलले बताउनुभयो। सीमा नाकामा दुवै पक्षबाट कडाई, नागरिक दैनिकमा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 को जेठ महिनामा वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह 31 अर्ब 81 करोड रुपियाँले बढेको छ। नेपाल ब्याङ्कर संघको तथ्याङ्क अनुसार वैशाखमा 19 अर्ब 41 करोडले घटेको कर्जा प्रवाह जेठमा भने बढेको हो। गत चैतमा 77 अर्ब 99 करोड रुपियाँले कर्जा प्रवाह बढेको थियो।
जेठमा कर्जा प्रवाह केही बढेको भए पनि ब्याङ्कहरू त्यसमा सन्तुष्ट छैनन्। 15 जेठको बजेटका कारण कर्जाको माग धेरै बढ्ने अपेक्षा ब्याङ्कहरूको थियो, तर अपेक्षाकृत रूपमा कर्जाको माग नबढेको ब्याङ्करहरू बताउँछन्। असार लागेसँगै ब्याङ्कहरूले कर्जा प्रवाहभन्दा असुलीमा जोड दिएका छन्। हाल नेपालमा 20 वाणिज्य ब्याङ्क छन्। वैशाख मसान्तसम्म उनीहरूको कुल कर्जा प्रवाह 52 खर्ब 31 अर्ब 53 करोड रुपियाँ थियो। जेठ मसान्तसम्म आइपुग्दा त्यो 52 खर्ब 63 अर्ब 34 करोड रुपियाँ पुगेको हो। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सन्तोष कोइरालाले जेठमा पनि कर्जाको माग सन्तोषजनक नभएको बताउनुभयो। यसै पनि नेपालमा विगत लामो समयदेखि कर्जा प्रवाह सुस्त छ, तर मुलुकमा करिब 2/3 मतको सरकार बनेपछि अर्थतन्त्र चलायमान भई कर्जा प्रवाह पनि बढ्ने अपेक्षा थियो। तथ्याङ्क हेर्दा त्यो अनुसार कर्जा प्रवाह देखिन्न। आजको नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। कुनै समय कर्णालीका गाउँहरू सडक सञ्जालको पहुँचबाट निकै टाढा थिए। ग्रामीण बस्तीमा बस्ने नागरिकले गाडी हेर्नकै लागि काला पहाड भारत जानुपर्ने बाध्यता थियो। गाउँमा कोही बिरामी पर्दा उपचारका लागि स्वास्थ्य संस्था लैजाने सुविधा नहुँदा धामी झाँक्रीकै भर पर्नु पर्थ्यो। तर हाल कर्णालीको विकराल अवस्था बदलिएको छ। गाउँ गाउँमा सडक सञ्जालको विकासले गति लिएसँगै नागरिकले केही हदसम्म राहत महसुस गर्न थालेका छन्। पछिल्ला वर्षहरूमा सडक पूर्वाधारको विस्तारसँगै कर्णालीको मुहार फेरिन थालेको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको चालु आर्थिक वर्षको चैत मसान्तसम्मको प्रगति विवरण अनुसार कर्णालीमा सडक पूर्वाधारको विस्तार तीव्र गतिमा भइरहेको छ। दुर्गम भौगोलिक अवस्था, कठिन पहाडी भूभाग र सीमित स्रोत साधनका बावजुद प्रदेशका 10वटै जिल्लामा सडक पूर्वाधारमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। प्रदेशका 10 जिल्लामा सडक सञ्जाल विस्तारसँगै बस्तीहरू क्रमशः यातायात पहुँचमा जोडिँदै गएका छन्। मन्त्रालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्म प्रदेशका विभिन्न प्रकारका सडक निर्माण कार्य उल्लेख्य रूपमा सम्पन्न भएका छन्। कालोपत्रे, ग्राभेल तथा माटे कच्ची र कच्ची सडक निर्माणमा महत्त्वपूर्ण उपलब्धि भएको छ। उक्त तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा हालसम्म 302.58 किलोमिटर सडक कालोपत्रे निर्माण सम्पन्न भएको छ। दुर्गम भौगोलिक अवस्था, कठिन पहाडी भूभाग र सीमित स्रोत साधनका बावजुद पनि प्रदेश सरकारले उल्लेख्य प्रगति हासिल गरेको छ। यस्तै प्रदेशमा 674.71 किलोमिटर ग्राभेल सडक सम्पन्न भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। 3296.44 किलोमिटर कच्ची सडक निर्माण भएको छ। सडक पहुँच विस्तारसँगै नागरिक र सरकारी संरचना बीचको दूरी मात्र घटेको छैन, बरु आर्थिक तथा सामाजिक गतिविधिले पनि नयाँ गति लिएका छन्। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रममा सडक, पुल, खानेपानी, ऊर्जा र सिंचाई जस्ता पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। संसदबाट भर्खरै पारित नीति कार्यक्रममा जिल्ला सदरमुकाम, स्थानीय तहका केन्द्र र ग्रामीण बस्तीलाई 12 महिना चल्ने सडक सञ्जालसँग जोड्ने र प्रदेश गौरवका आयोजनालाई समयमै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। कर्णालीमा कच्ची सडक बने जोखिम भने टरेन। अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सरकारले गोपाल भट्टलाई नियुक्त गरेको छ। पद रिक्त रहेको 2 महिनापछि मन्त्रीपरिषद बैठकले शुक्रबार हिजो भट्टलाई बोर्ड अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। पूर्व अध्यक्ष सन्तोष नारायण श्रेष्ठले 4 वैशाख 2083मा राजीनामा दिएपछि उक्त पद रिक्त थियो। तत्कालीन सरकारले 10 मङ्सिर 2081मा 4 वर्षका लागि श्रेष्ठलाई अध्यक्षमा नियुक्त गरेको थियो। वर्तमान सरकारको निर्देशनमा श्रेष्ठले गत 4 वैशाखमा राजीनामा दिनुभएको थियो। उहाँको बाँकी कार्यकालका लागि सरकारले भट्टलाई नियुक्त गरेको हो। वित्तीय क्षेत्रका जानकार भट्ट नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट बिजनेस स्टडिज एमबीएमा स्नातकोत्तर भट्टले नेपालको शेयर बजारको विषयमा विद्यावारिधि गर्नुभएको छ। बोर्डमा लामो समय अध्यक्ष नियुक्त रहँदा धेरै काम रोकिएको सरकारवाला बताउँछन्। अहिले पनि 100 भन्दा बढी कम्पनी प्राथमिक सेयर निष्कासन आइपिओको पर्खाइमा छन्। बजारमा चलखेल बढ्ने जोखिम उत्तिकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारेको छ। भोलिदेखि चितवनमा सुरु हुने महाधिवेशनका लागि प्रतिनिधि आउने क्रम सुरु भइसकेको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा भोलि दिउँसो 1 बजे उद्घाटन सत्र आयोजना हुनेछ भने बन्द सत्र औद्योगिक प्रदर्शनी स्थलको सभाहलमा सञ्चालन गरिनेछ। उद्घाटन सत्रलाई पार्टी सभापति रवि लामिछानेले र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यक्रम तय भएको रास्वपाले जनाएको छ। महाधिवेशनको कार्यतालिका, विधान संशोधन तथा विभिन्न प्रतिवेदन अनुमोदनका लागि केन्द्रीय समितिको अन्तिम बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। बैठकमा सहभागी हुन पार्टीका पदाधिकारी, मन्त्री तथा केन्द्रीय नेताहरू चितवन पुग्ने क्रम जारी छ। सभापति लामिछानेले आज बिहान हवाई मार्गबाट चितवन प्रस्थान गर्ने कार्यक्रम छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार महाधिवेशन स्थलमा हल सजावट, मञ्च निर्माण, ब्यानर व्यवस्थापन, प्रतिनिधि दर्ता, पर्यवेक्षक तथा स्वयंसेवक परिचालन लगायतका तयारी अन्तिम चरणमा पुगेका छन्। महाधिवेशनको दोस्रो दिन बन्द सत्र सञ्चालन हुनेछ। बन्द सत्रमा विधान संशोधन, संगठनात्मक प्रतिवेदन, आर्थिक प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन, नीति तथा विचार विभागको प्रतिवेदन र सभापतिको राजनैतिक प्रतिवेदनमाथि छलफल हुनेछ। रास्वपाले महाधिवेशन सम्पन्न गर्न करिब 4 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको छ। महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि विद्युतीय मतदान प्रणाली EVM प्रयोग गरिनेछ। त्यसका लागि 80वटा मतदान मेसिन प्रयोग गरिनेछ भने 10वटा मेसिन परीक्षण र अभ्यासका लागि छुट्याइएको छ। यसैबीच जिल्ला अदालत काठमाडौँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध दायर अभियोग पत्र संशोधन गर्न स्वीकृति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले शुक्रबार दिएको निवेदनमाथि सुनवाई गर्दै अदालतले माग बमोजिम आदेश जारी गरेको हो। यससँगै लामिछानेको पक्षमा सबै जिल्लाबाट संगठित अपराधको अभियोग हटाउने आदेश भएको छ, जसले सहकारी पीडितलाई मिलापत्रमा रकम फिर्ता हुने ढोका खुल्ला गरेको छ। नयाँ पत्रिकामा समाचार छ।
सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख तेस्रो साता जारी गर्नुभएका 8 मध्ये 4वटा अध्यादेश संघीय संसदले स्वीकृत गरेको छ। प्रतिनिधि सभामा करिब 2/3 बहुमत रहेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राष्ट्रिय सभामा प्रतिनिधित्व नहुँदा अध्यादेश अस्वीकृत हुने जोखिम थियो। तर माथिल्लो सदनको दुई ठूला दल नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा 4वटा अध्यादेश बहुमतले स्वीकृत भएका हुन्। संघीय संसदको दुवै सदनको छुट्टा छुट्टै बैठकमा शुक्रबार 4वटै अध्यादेश निर्णयार्थ पेश भएको थियो। सरकारले वैशाख 25 र 26 गते राष्ट्रिय सभामा 8वटा अध्यादेश दर्ता गराएको थियो। 8वटै अध्यादेश राष्ट्रिय सभाको वैशाख 28 गतेको बैठकमा पेश गरियो। संघीय संसदले 4वटा अध्यादेश स्वीकार गरे पनि अझै 4वटा अध्यादेश निर्णयार्थ पेश हुन बाँकी छ। गोर्खापत्रमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेशसहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश बैंक तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका बैंक तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ECC वा IPS मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार।
नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा, फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि गर्न दक्षिण कोरिया सरकारले करिब 2 अर्ब रुपियाँ बराबर अनुदान सहयोग उपलब्ध गराउने भएको छ। यस सम्बन्धमा कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपालका तर्फबाट कृषि तथा वन वातावरण मन्त्रालयबीच नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि नामक परियोजना कार्यान्वयनका लागि हस्ताक्षर भएको हो। यस सम्झौता अनुसार दक्षिण कोरिया सरकारले कोइका मार्फत सन् 2026 देखि 31 सम्म सञ्चालन हुने 6 वर्षीय परियोजनाका लागि 1 अर्ब 81 करोड रुपियाँ 1 करोड 20 लाख अमेरिकी डलर बराबर रकम उक्त रकम बराबर रकम सहयोग गर्नेछ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
पछिल्लो एक दशकमा वितरण गरिएको झण्डै 2 खर्ब रुपियाँ कृषि अनुदानको प्रभावकारिता, दुरुपयोग र वास्तविक पहुँचबारे सरकारले विस्तृत छानबिन सुरु गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आर्थिक वर्ष 2072-73 यता वितरण भएको 1 खर्ब 97 अर्ब 73 करोड रुपियाँ कृषि अनुदानको सूक्ष्म अध्ययन तथा अनुसन्धान गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। समितिलाई 6 महिनाभित्र प्रतिवेदन बुझाउन भनिएको छ। नयाँ पत्रिकामा समाचार छ।
पोखरा महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2083-84 का लागि महानगरपालिकाले 7 अर्ब 15 करोड 25 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको हो। महानगरपालिकाको 19औं नगरसभामा उपप्रमुख मञ्जुदेवी गुरुङले आगामी वर्षको कार्यक्रम खर्चको योजनासहित बजेट प्रस्तुत गर्नुभयो। महानगरपालिकाले विकास निर्माण पुँजीगत भन्दा प्रशासनिक र सेवा प्रवाह चालुतर्फ बढी रकम विनियोजन गरेको छ। कुल बजेटको 55.1% रकम चालु खर्चका लागि छुट्याएको छ।
वैदेशिक रोजगारीमा युरोप, जापान र अमेरिका लगायतका देशमा आकर्षक सेवा सुविधासहित कमाई हुने प्रलोभनमा परेर बेरोजगार युवा कन्सल्टेन्सीबाट ठगीमा पर्ने घटना नयाँ होइन। पछिल्लो समयमा सरकारी संस्थानमा सेवारत कर्मचारी समेत Gets Y International Travel and एवं भिसा नामको कम्पनीको आकर्षक विज्ञापनको प्रलोभनमा ठगीमा परेको बताइएको छ। जापानको प्रलोभनमा सरकारी कर्मचारी समेत ठगिए। गोरखापत्रमा समाचार छ।
सरकारले एकैपटक 15वटा विश्वविद्यालयको ऐन संशोधन गर्न लागेको छ। हाल सञ्चालनमा रहेका हरेक विश्वविद्यालयका छुट्टा छुट्टै ऐन रहेका छन्। विश्वविद्यालयसँग सम्बन्धित धेरै पुराना र अव्यवहारिक व्यवस्थालाई सरकारले एउटै कानून मार्फत संशोधन गर्न लागेको हो। यी ऐन संशोधन गर्न शिक्षा तथा खेलकुद मन्त्रालयले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2083 तयार गरेको छ। गोरखापत्रमा समाचार छ।
खानेपानी उद्योगले पिउने पानीको बोतल तथा जारको लेबलिङ र गुणस्तर नियमन सम्बन्धी तोकेको नयाँ मापदण्ड अनुसार पानीको बोतल वा जारमा इम्बोस्डिङ, स्क्रिन प्रिन्ट वा लेजर प्रिन्ट गर्ने काम लगभग पूरा भएको जनाएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत चैतमा बोतल तथा जारको लेबलिङ र गुणस्तर नियमन सम्बन्धी नयाँ मापदण्ड कार्यान्वयनमा दिएको निर्देशन अनुसार उद्योगीले पानीको बोतल वा जारमा त्यस्तो प्रिन्ट गरेर बजारमा पठाउन थालेका छन्।
मनसुन सुरु नहुँदै मेची राजमार्ग अन्तर्गत इलामको माईखोला माथि राजदुवाली भन्ज्याङ सडक खण्ड सवारी पार गर्न समस्या भएको छ। गत असोज 18 गते रातिको वर्षाका कारण पहिरो गएको सो खण्डमा पहिरोमाथि नै ट्र्याक खोलेर यातायात सञ्चालनमा ल्याइएको थियो। बिहिबारदेखि निरन्तर वर्षा हुन थालेपछि उक्त खण्डमा निरन्तर सडक बग्ने र हिलोका कारण सवारी साधनलाई सञ्चालनमा समस्या भएको हो। असोज 18 को बाढीले माईखोलाको बेलासे स्थित पक्की पुलको आधा भाग भाँसिएको, पुवाखोला र जोग माईखोलाको बेली ब्रिज बगाएको थियो। आजका पत्रपत्रिकामा समाचार छ।
अब महोत्तरीको बर्दिवास नगर क्षेत्रका 20 वर्ष उमेर पुगेर विवाह गर्ने छोरी महिलाले 51,000 नगद प्रोत्साहन पाउने भएका छन्। नगरको 18औं नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम र बजेट वक्तव्यमा यस्तो घोषणा गरिएको छ। यसले बालबालिकालाई बालविवाहलाई निरुत्साहित गर्न सँगै कानून अनुसार उमेर पुगेर विवाह गर्नुपर्छ भन्ने सचेतना अभिवृद्धिमा सघाउ पुग्ने विश्वास गरिएको छ।
र चिया निर्यातमा भारतले अवरोध गरेपछि 5 दिन यता बन्द भएका चिया उद्योगले कुनै निकास पाएका छैनन्। यसले दैनिक 20 लाख किलोभन्दा बढी हरियो पत्ती हुर्किएर किसानलाई घाटा भइरहेको छ। भारतीय टी बोर्डले चिया आयातमा कडाई गरेपछि भारतीय गोदाममा थन्किएको 2 लाख किलोभन्दा बढी तयारी चियाको नमुना परीक्षणको रिपोर्ट एक महिना पूरा हुँदा पनि प्राप्त नभएको व्यवसायीले बताएका छन्। चिया उद्योगी ज्ञानी लिम्बुले भारतीय गोदाममा आफ्नो चिया थन्किएको एक महिना पूरा भएको र अहिलेसम्म ल्याब रिपोर्ट नआएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका इरान बीच करिब 3.5 महिना चलेको युद्ध अन्त्य गर्न शुक्रबार हुने भनिएको वार्ता अन्तिम समयमा आएर स्थगित भएको छ। दुई पक्षबीच हालै भएको प्रारम्भिक समझदारीलाई स्थायी शान्ति सम्झौताका रूपमा रूपान्तरण गर्ने उद्देश्यले हिजो स्विजरल्यान्डमा वार्ता तय गरिएको थियो। वार्ता स्थगित भएपछि अन्यल उत्पन्न भएको छ। स्विजरल्यान्ड सरकारले शुक्रबारका लागि तय भएको वार्ता स्थगित भएको पुष्टि गरेको छ। उसले दुवै पक्षबीचको संवादलाई सहजीकरण गर्न आफू तयार रहेको पनि बताएको छ। यसै साता अमेरिकाका राष्ट्रपति र इरानका राष्ट्रपतिबीच हस्ताक्षर भएको समझदारी पत्रले तत्काल युद्धविराम कायम गरे पनि इरानको आणविक कार्यक्रम, लामो दूरीका क्षेप्यास्त्र र अन्य विवादास्पद विषयमा निर्णय भइसकेको छैन।
अब विश्वकप फुटबल।
विश्वकप फुटबल विशेष।
फिफा विश्वकप 2026मा अमेरिकाले बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियालाई 2-0 गोल अन्तरले पराजित गरेको छ। अस्ट्रेलिया विरुद्धको खेलमा अमेरिकाले सुरुवातदेखि नै दबाव बनाएको थियो। खेलको 11 मिनटमा अस्ट्रेलियाका डिफेन्डर क्यामरुन बर्गिसले आत्मघाती गोलबाट अमेरिकाले सुरुवाती अग्रता लियो। त्यसपछि पहिलो हाफ सकिनुभन्दा केही समय अगाडि अर्थात् 43औं मिनटमा अलेक्स फ्रीम्यानले उत्कृष्ट गोल गर्दै अमेरिकाको जित सुनिश्चित गरे। दोस्रो हाफमा दुवै टोलीबाट थप गोल हुन नसकेपछि अमेरिका 2-0 गोलले विजयी भयो। त्यस्तै अर्को प्रतिस्पर्धात्मक खेलमा मोरोक्कोले स्कटल्यान्डलाई स्तब्ध पारेको छ। बोस्टन स्टेडियममा भएको उक्त खेलको दोस्रो मिनटमै मोरोक्कोका मिडफिल्डर इस्माइल साइबारीले गरेको सुरुवाती गोल नै खेलको निर्णायक गोल बन्यो। पहिलो हाफको सुरुवातमै गोल खाएको स्कटल्यान्डले खेलमा फर्किन निकै प्रयास गरे पनि मोरोक्को बलियो रक्षापंक्तिलाई तोड्न सकेन र खेल मोरोक्कोले 1-0 गोलले आफ्नो पक्षमा पार्यो। यस्तै विश्वकप फुटबल अन्तर्गत अहिले ब्राजिल र हाइटीबीच प्रतिस्पर्धा भइरहेको छ।
स्विडेनले विश्वकपमा आज हुने समूह एफको खेलमा नेदरल्यान्ड्सको सामना गर्दैछ। यो हुनेछ आत्मघाती टिम विरुद्ध निराश प्रतिद्वन्दीको भिडन्त। स्विडेनले आफ्नो विश्वकप इतिहासमा 88 वर्ष यता सबैभन्दा उत्कृष्ट सुरुवात लिएको छ। यस क्रममा टोलीले ट्युनिसियालाई सजिलै 5-1 हरायो। नेदरल्यान्ड्सले भने जापानसँग 2-2 को बराबरी खेलेको थियो। डच टोलीले त्यस खेलमा दुईपल्ट अग्रता लिएर पनि त्यसलाई कायम राख्न सकेको छैन। स्विडेन युरोपेली छनौटमा त्यस्तो टिम रहेको थियो जसले प्लेअफको बाटो तय गर्नु परेको थियो। त्यसैले पहिलो खेलको जित स्विडेनका लागि ठूलो राहतका रूपमा आएको छ। यसको ठिक विपरीत डच टिम भने पुरा छनौटमै अपराजित थियो।
फिफाले 23औं संस्करणको विश्वकप फुटबलमा विभिन्न नयाँ नियम लागू गरेको छ। त्यसमध्ये खेल दौरान 22औं र 67औं मिनटमा 3-3 मिनट खेलाडीले पानी पिउने अर्थात् हाइड्रेसन ब्रेक पनि एउटा हो। गर्मी मौसममा खेलाडीलाई चिसो राख्न र आराम दिलाउन फिफाले यो हाइड्रेसन नियम विश्वकपमा अपनाएको हो। विश्वकपको पहिलो चरण खेल समाप्तिसम्म यो नियमका फाइदा वा बेफाइदा बनिरहेका छन्। धेरैले यो नियमको विरोध जनाइरहेका छन्। खेलाडीले पानी पिउन भनी प्राप्त हुने 3 मिनटको ब्रेकमा खेलको रणनीति समेत चर्चा हुने गरेको छ। अहिले नियम प्रभावकारी नभएको फुटबल विश्लेषकहरू बताउँछन्। बलियो टोली एक योजनाबद्ध रूपमा प्रतिस्पर्धा गरिरहँदा हाइड्रेसन ब्रेकपछि उनीहरूको प्रदर्शन कमजोर बनेको विश्लेषकहरू मान्छन्। त्यही नै यसै ब्रेकका कारण कमजोर टोलीले पछि राम्रो खेल खेलेको उनीहरूको ठहर छ। खेलमा एक किसिमको मुभमेन्ट बनिरहेको समयमा ब्रेक लाग्छ, फेरि सुचारू हुँदा अघिल्लो जस्तो खेल स्तर हुँदैन, बीबीसीका खेल विश्लेषकहरूले भनेका छन्। यस्तो हुँदा विपक्षी टोलीले आफ्नो कमी कमजोरी सुधार्ने मौका पाउँछन्।
विश्वकपमा सहभागी टिमका जर्सीले खेलाडीको पसिना पुस्ने काम मात्र गर्दैन, यसले रगत र आँसु पनि आफूभित्र लुकाउने प्रयास गर्छ अनि यी जर्सीले अनेक फरक कथा पनि भनिरहेको छ। यसको अर्थ ऐतिहासिक र सांस्कृतिक दुवै हुन सक्छ। केप भार्डेले यसपटक विश्वकपमा डेब्यू गरिरहेको छ। यो विश्वकप खेल्ने जनसङ्ख्या र क्षेत्रफल दुवै अर्थमा अहिलेकै सबैभन्दा सानो देश हो। यसभित्र लुकेको अर्थ हो विश्वकपमा त्यहाँको जनतालाई एकजुट बनाएको छ। विश्वकपको जर्सीमध्ये सबैभन्दा विवादास्पद भने हाइटीको रह्यो। सन् 1803मा हाइटीले आफ्नो स्वतन्त्रताको युद्ध लडेको थियो। त्यसकै अन्तिम क्षण हाइटीको जर्सीमा थियो। त्यसैले हाइटीले त्यस्तो जर्सी बनाउनु परेको थियो जसमा निलो रङको बाहुल्य पछि बनाइएको थियो। अर्जेन्टिनाले डिफेन्डिङ च्याम्पियनका रूपमा यो विश्वकप खेल्दैछ। यसले लगाउने यसपटकको जर्सीको पनि विशेष कथा छ। अल्जेरिया विरुद्ध आफ्नो पहिलो खेलमा अर्जेन्टिनाले जुन जर्सी लगाएको थियो त्यसमा आकाशे रङका 3 धर्सा थिए। त्यसले अर्जेन्टिनाले अहिलेसम्म जितेका 3 विश्वकपको प्रतिनिधित्व गरेको थियो। अर्जेन्टिनाको दोस्रो रोजाइको जर्सी भने निलो छ र यसले ब्युनस आयर्समा प्रचलित रङ लगाउने शैलीको प्रतिनिधित्व गर्छ। फ्रान्स पनि त्यस्तो देश हो जसलाई उपाधिको सबैभन्दा बलियो दावेदार मान्न सकिन्छ। यही फ्रान्सेली टिमको दोस्रो रोजाइको जर्सी विशेष छ र यसको सम्बन्ध अमेरिकासँग छ। आखिरमा यही अमेरिकामा त यसपल्टको विश्वकप भइरहेको छ। 3 सह आयोजकमध्ये एक यो जर्सीले धेरै अगाडि फ्रान्सले अमेरिकालाई उपहार स्वरूप दिएको स्वतन्त्रताको प्रतिमा अङ्कित गरेको छ।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सर्वोच्च अदालतमा 27,000 मुद्दा जाम, न्यायाधीश अभाव र पेशी सार्ने प्रवृत्ति मुख्य कारक, संरचना बदल्न अनिच्छा।
दैनिक 3000 पासपोर्टको माग रहँदा सरकारसँग 70,000 मात्रै मौजदात। अख्तियारको अनुसन्धानमा रहेका कम्पनी मार्फत नै नयाँ छाप्ने तयारी।
56% ठूलो बजेट ल्याएका प्रदेशहरूमा चालु वर्षको खर्च 3% घट्ने। विराटनगर स्थित नेपाल भारत सीमामा दुवै पक्षबाट कडाई।
अमेरिका र इरान बीचको शान्ति वार्ता अनिश्चित। स्विजरल्याण्डमा तय भएको बैठक अनिश्चित।
र विश्वकप फुटबलमा अस्ट्रेलिया विरुद्ध अमेरिकाको जित, स्कटल्याण्डलाई मोरक्कोले हरायो, ब्राजिल र हैटीबीच खेल हुँदै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भुवन पौडेललाई धन्यवाद। धर्मराज र रविन्द्र बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahankhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।